सङ्गतिमा मेरो सहकर्मी हुनुहुने, यो सङ्गति चलाउन मद्दत गर्नुहुने अनि प्यारो कोयर लिडर, कोयरका सबै भाइहरूलाई धेरै धेरै धन्यवाद। अनि सबैलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। अनि आज हामी यो सेरोफेरोमा यी दिनहरूमा सिक्दैछौँ कि मण्डलीमा चाहिँ आउने समस्याहरूको सेरोफेरोमै रहेर सिकिराखेका छौँ। आमेन। अनि गएको महिनामा चाहिँ हामीले के सिकेका थियौँ? कति एकजनाले भए नि टपिक भनिदियो भने आनन्द हुन्थ्यो है, केही चाहिँ सिकेछ है। यी दिनहरूमा चाहिँ सिद्धान्त र बेसको कुराहरू सिकिरहेका छन्, जो जगको कुराहरू हो, जुन वचनहरू तपाईँलाई दिएको छ त्यसमा चाहिँ थुप्रो बहस हुनसक्छ, तर हामी बहस गर्नमा चाहिँ होइन कि यो चाहिँ एउटा बेसको रूपमा चाहिँ हामीले लिनुपर्छ है। अनि गएको महिनामा हामीले चाहिँ सेवकाई गर्ने इच्छा है, त्योबाट पनि समस्याहरू उत्पादन हुन्छ। अनि इच्छा त सबैको हुन्छ, तर बिब्लिकल चाहिँ के हो भन्दाखेरि बिब्लिकलले चाहिँ बोलावटलाई मान्यता दिन्छ। आमेन। इच्छा भन्दा पनि बोलावट चाहिँ सबैभन्दा ठुलो कुरा हो है। जुन उदाहरण चाहिँ हामीले चाहिँ एउटा भूतात्मा लागेको व्यक्तिको तर्फबाट हामीले सिकेका थियौँ हो, उहाँहरूलाई चाहिँ उसलाई चाहिँ येशूले आउने अनुमति दिनु भएन, जबकि उहाँ चाहिँ सँगसँगै गएर चाहिँ सेवा गर्ने इच्छा थियो, तर प्रभुले चाहिँ त्यो कुरालाई अनुमति दिनु भएन। यसको अर्थ चाहिँ यो अनुमति नदिनु, तपाईँ सेवकाई नगर्नु भन्नुको अर्थ चाहिँ यो होइन कि हामी चाहिँ कुनै कामै गर्न सक्दैनौँ प्रभुको राज्यमा। तर प्रभुले चाहिँ त्यहाँनिर अप्सन दिनुभएको छ, तिमीलाई जे गर्नुभएको छ त्यो सारा गाउँ, आफ्नो समाज, टोल, छरछिमेकमा गएर चाहिँ सुनाउनु भनेको छ। आमेन। कामै बन्द गर्नु भनेको त होइन होला नि त। हामी एकदम वचनको बेसमा रहेर काम गर्नुपर्ने हुन्छ। अनि सबै स्वर्ग र पृथ्वीहरू टलेर जानेछन्, तर परमेश्वरको वचन चाहिँ सदा स्थिर रहनेछ। आमेन।
आमेन।
मैले भनिसकेँ, ठुल्ठुला मिनिस्ट्रीहरू तारा झैँ झरेर जान्छन् है, ठुल्ठुला आत्मिक कुराहरू तारा झैँ झरेर जान्छन्, तर परमेश्वरको वचन चाहिँ सदा स्थिर रहन्छ। त्यसकारण हामीले गर्ने सबै क्रियाकलाप चाहिँ केबाट हुनुपर्छ? वचनको बेसमा चाहिँ हुनुपर्छ। यदि त्योभन्दा बाहिरबाट आइराखेको छ भने हामीले त्यसलाई चाहिँ निहाल्नु पर्ने हुन्छ। आमेन। वचनको बेसमा है, वचनभन्दा बाहिर हामीले अभ्यास गर्न थाल्यो भने हामी फेरि भोलि समस्यामा पर्दै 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 जान्छ है। यी दिनहरूमा खुसी लाग्छ, आत्मिकी उन्नतिहरू हुँदैछ, हुनुपर्छ। नयाँ नयाँ डाक्टरहरूलाई कैँची छुरी सबै दिन्छ प्रभुले है, तर चलाउन चाहिँ सिक्नुपर्छ है। यो कुराहरू चाहिँ बाइबलले अगमवक्ता चाहिँ अगमवक्ताकै अधीनमा सिक्नुपर्छ, शिक्षाको शिक्षामा है। नसिकिकन छुरी कैँची चलाउन थाल्यो भने के हुन्छ? समस्या हुन्छ। रोग आत्माको छ, तर कान काटिदियो भने के हुन्छ? नाक काटिदियो भने के हुन्छ? धेरैले त्यही गरिरहेछ। त्यस्तो हामीले गर्नु हुँदैन है। वचनको बेसमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ गएर चाहिँ त्यसलाई भेट्छ, उसको आत्मिक बिमारीलाई निको हुन्छ, जाऊ त्यसलाई भेट। तर हामी थुप्रै मण्डलीहरूको अभ्यासमा हामी के देख्छौँ? एकजनाको व्यक्तिको विषयलाई लिएर हो प्रभुले यो भन्दै हुनुहुन्छ, त्यो भन्दै हुनुहुन्छ, समुदायको कुरा होइन, त्यो फल्ना व्यक्तिसँग वचनको बेसको आधारमा चाहिँ गएर त्यसलाई भेट, त्यसलाई चेतावनी देऊ है। यो कैँचीहरू चाहिँ सही तरिकाले चलाएन भने चाहिँ उसको अपरेसन आत्मामा छ, उसले नाक टाँस्न थाल्छ अनि समस्या हुन्छ प्रिय। त्यसकारण हामी वचनको बेसमा रहेर काम गर्नुपर्ने हुन्छ। थियोलोजी सिद्धान्तले के भन्छ कि कुनै व्यक्तिको आत्मिक बिमारी छ भने परमेश्वरले त्यसलाई पठाउनुहुन्छ है, त्यसलाई भेट, त्योसँग कुराकानी गर। आज यस्तो पठाउने व्यक्तिहरू एकदमै न्यून मात्रामा देख्न पाइराखेको छ है। यसकारण हामी सब थोक टलेर जानेछौँ, वचनको कुरा चाहिँ टलेर जाँदैन। तपाईँले गर्ने गराए फरक होला, तर वचनले के भनिरहेछ त्यो मुताबिक हामी हुनुपर्छ। आमेन। र आज चाहिँ हामी सेवकाईबाट इच्छा गर्ने बाट पनि आउने बाधाहरू चिरिसकेका छौँ। अब चाहिँ मान सम्मानको भोगी है, त्योबाट पनि एकदमै सेवकाईमा ठुलो असर पर्छ पछि गएर, तत्काल नपर्ला है। सेवकाईमा मान सम्मानको भोगी चाहिँ शास्त्री र फरिसीहरूको आत्माबाट बिस्तारै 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 सरेर, जसरी आदमको पाप चाहिँ सरेर हामीमा आइपुग्यो, त्यसरी नै शास्त्री र फरिसीहरूको आत्मा चाहिँ सर्दै सर्दै हाम्रो बिचमा पनि आइपुग्छ। अनि त्यो शास्त्री र फरिसीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरू चाहिँ उच्च उच्च भिडभाडहरूमा मान सम्मानको खोजी गर्ने है, अनि सभाहरूमा उनीहरूलाई उच्च स्थान मन पराउने है, त्यस्तो प्रकारको स्वभाव हुन्छ है। यो चाहिँ हामी मत्ती 23 अध्यायबाट हामी लिन्छौँ। आज खोल्नु होला। मत्ती 23 अध्यायबाट आज हामी सिक्दै गइराखेका छौँ है। शास्त्री र फरिसीहरू चाहिँ यति मान सम्मानको भोगी थियो कि उनीहरू चाहिँ के भनिएको छ, भोजहरूमा सम्मानका साथ सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्, यस्तो हुन्छन् है। अनि दोस्रो कुरा चाहिँ बजारमा अभिवादन खोज्छन् र सबैले गुरु भनेको मन पराउँछ, जो कि बाइबलले प्रतिबन्ध लागेको छ, तिमीहरू कोही पनि गुरु छैन, तर उनीहरूलाई गुरु अनि बा है, झन् नभन भनेको छ, पिता नभन भनेको छ, गुरु अनि बा दुइटै जोडेर गुरु बा भनिदिन्छ है। त्यसरी एकदमै मान सम्मान खोज्छ है। अनि त्यो प्रकारको कुराले चाहिँ मण्डलीमा बिस्तारै के हुन्छ, उसले आत्मिक प्रतिफल भन्दा पनि उसले चाहिँ मान सम्मानको एकअर्कामा रेस्पेक्ट त राम्रो कुरा हो, किन भन्दाखेरि के भनिएको छ, ती शास्त्री र फरिसीहरू पनि मोसाको आसनमा बस्दछ अनि तिनीहरूले भनेको कुरा चाहिँ मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर भनिएको छ। हो, आज कति हाम्रो बिचमा पनि शास्त्री र फरिसीका आत्मा बोकेकाहरू पनि हुन सक्छ है। त्यो कुराहरूलाई हामीले व्यवहारहरूबाट हामीले चिन्नुपर्ने हुन्छ। ती शास्त्री र फरिसीहरूको गुण चाहिँ मण्डलीमा चाहिँ उपयुक्त हुँदैन, वर्तमान मण्डलीमा हुन्छ हुँदैन प्रिय। यसकारण तिनीहरू चाहिँ बढी बाइबलले बताउँछ छ, देखावा धेरै गर्छन्, देखाउने बढी बढी देखावा गर्छन् शास्त्री र फरिसीहरू चाहिँ, जसमा चाहिँ के भनिएको छ, लामो लामो प्रार्थना, बाइबलले त्यसरी भनिएको छ है, लामो लामो प्रार्थना। मत्ती 23:14 पदमा त्यो के भनिएको छ, धेरै लामो लामो प्रार्थना, तर तिनीहरूले विधवाको घरहरू खाइदिएको, जसको अर्थ चाहिँ उनीहरूले मण्डलीमा सही तरिकाले आर्थिक कुराहरू चलाउन नसकिएको, अनियमितता गरेको, अनि त्यो गरिसकेपछि ठुलो लामो लामो प्रार्थना गर्ने सेवकहरू मैले मेरो जीवनकालमा देखेको छु है। त्यसकारण त्यस्तो व्यक्तिहरू पनि मण्डलीमा आयो भने चाहिँ समस्या हुन्छ। ती चाहिँ शास्त्री र फरिसीको आत्माहरू बोकेका हुन्छन्। तिनीहरूको धेरै ठुलो लामो लामो प्रार्थना हुन्छ, तर प्रतिफल चाहिँ के हुन्छ, जिरो हुन्छ है। अनि उपवासको बाहिरी प्रदर्शन हुन्छ। उपवास समुदायमा घोषणा गर्ने चाहिँ व्यक्तिको कुरा, व्यक्तिगत कुरा त प्रभुले नदेख्ने तरिकाले गर भनेको छ नि त, हो। तर बाहिर उपवास हो। त्यसकारण उनीहरूको चाहिँ प्रदर्शन बढी हुन्छ। त्यो चाहिँ शास्त्री र फरिसीको आत्मा चाहिँ धार्मिकताले सताइएको हुन्छ, जो चाहिँ धार्मिकता भनेको चाहिँ के हुन्छ, देखावा बढी हुन्छ। आमेन। अनि त्यहाँबाट चाहिँ हामी परीक्षामा पढ्दै पढ्दै जान्छौँ। अनि उपवासको शक्ति देखाउनुको साटो उपवास बढी देखाउन थाल्छ। आज त्यहाँ उपवास, त्यहाँ फल्ला, जबकि प्रतिफल के छ, शून्य छ। यसकारण हामी सामुदायिक घोषणा उपवासहरू चाहिँ हुन्छ, तर व्यक्तिगत उपवास मैले यस्तो बस्यो, म त यति दिन 40 दिन नखाएको है, काम छैन, 15 दिन उपवास बस्यो, मेरो आन्द्रा बटार्यो। यसकारण प्रतिफल शून्यता हुन्छ है। यसकारण शास्त्री र फरिसीहरू जो छ मान सम्मानको भोगी हुन्छ, त्यसले चाहिँ देखावा बढी गर्छ। प्रिय, यो कुरा एकदमै जानिराख्नुहोस्। प्रतिफल चाहिँ के हुन्छ? जिरो हुन्छ है। अनि परमेश्वरको नाउँमा के गर्छ? घोषणा बढी बढी घोषणा, तर प्रतिफल चाहिँ के हुन्छ? जिरो हुन्छ। ओ मलाई चाहिँ परमेश्वरको आत्माले यो भन्यो, परमेश्वरको आत्माले त्यो भन्यो, तर प्रतिफल के छ? जिरो छ। हालाकि परमेश्वरको आत्माले बोलिराखेको हुँदैन, उसको विचार र उसको आत्माले बोलिराखेको हुन्छ। प्रभुले मलाई यो देखाउनु भयो, मैले त्यो तर प्रतिफल के छ? जिरो छ। परमेश्वरको बढी घोषणा हुन्छ परमेश्वरको नाउँमा, तर प्रतिफल चाहिँ के आउँछ? जिरो आउँछ। भएको चाहिँ केही हुँदैन। मैले धेरै देखेको छु, मैले नोटिस पनि गर्छु, कापीमा लेख्छु, यो फल्ना व्यक्तिले परमेश्वरले भनिसकेपछि त्यो काम पुरा नगर्ला र यस्तो पनि हुन्छ? हुन्छ। तपाईँले भन्नुहोस् त, हुन्छ त्यस्तो? घोषणा गरिसकेपछि त हुन्छ होला नि त। त्यसकारण परमेश्वरको नाउँमा जो चाहिँ शास्त्री र फरिसीको आत्मा, जो चाहिँ अनि मान सम्मानको भोगीको आत्मा हुन्छ, त्यसले चाहिँ बढी देखावा गर्छ है, अनि घोषणा गर्छ, यो देख्यो त्यो देख्यो है, त्यो भन्यो यो भन्यो, प्रभुको आत्माले यो भन्यो भन्छ। आत्माले भनेपछि त त्यो त पुरा हुने होला नि त, हो कि होइन? तपाईँहरूले नोटिस गर्नुहुन्छ कि हुन्न? यहाँ अगाडि आएर है बोलिसकेपछि त्यो कुराहरू पुरा फुलफिल हुन्छ कि हुँदैन, त्यो जाँच गर्ने अधिकार त प्रभुले हामीलाई दिनुभएको छ नि त हरेक व्यक्तिलाई, हो? दिएको छ कि छैन? छ प्रिय। यसकारण त्यसले चाहिँ प्रदर्शनी बढी गर्छ शास्त्री र फरिसीको आत्माहरूले है। अझ भन्ने हो भने तिनीहरूले एकजनालाई एउटा, योलाई चाहिँ म हाइलाइट गर्न चाहन्छु कि शास्त्री र फरिसीहरूको चाहिँ एउटा ग्याङ हुन्छ, जहाँ पनि बनाउँछ उनीहरूले। तिनीहरूले ग्याङ बनाउँछ र आफ्नो मतमा चाहिँ तिनीहरूले मान्छेलाई पार्दछ। यो मण्डलीको इतिहासमा धेरै भइराखेको छ है। अनि बाइबलले बताउँछ कि त्यसले चाहिँ आफ्नो मान्छेलाई चाहिँ एउटा मान्छेलाई आफ्नो मत ल्याउन अनि आकाश र पृथ्वी एक पारिदिन्छ अरे शास्त्री र फरिसीहरूले, जसले भन्छ धरती आसमान एक कर देंगे भन्छ नि, हो त्यस्तै गरिदिन्छ शास्त्री र फरिसीहरूले। हामी मत्ती 23 अध्यायमा पढ्न पाउँछौँ है। शास्त्री र फरिसीहरू जो मान सम्मानको भोगी हुन्छ, वरिपरि आफ्नो प्रशंसकहरू राखेर है अनि तिनीहरू बस्छन् है। अनि बाहिरबाट कुनै व्यक्तिले चाहिँ सत्यको आवाज बोकेर आयो भने यसो हेर्छ उसो हेर्छ, किनभने उनीहरू त एकै ग्याङको छ है। अनि मलाई एउटा पास्टरले भनेको वचन याद आउँछ जो साह्रो मनपर्छ मलाई। यता हेरे कोब्राको जस्तै ठुङ्गा सानो विषालु हुन्छ भनेर त्यो एउटा वक्ताले भनेको थियो। त्यही त्यही प्रकारको हुन्छ मण्डलीमा। थुप्रै मण्डलीहरू मैले सेवकाई गरेको छु र भोगेको पनि छु मेरो जीवनकालमा है। यसकारण वरिपरि परमेश्वरको प्रशंसक राख्नुभन्दा ती शास्त्री र फरिसीहरूले चाहिँ आफ्नो गुणगान गाउने मानिसहरू राख्न चाहन्छन् है। अनि त्यो प्रशंसकहरूले पनि परमेश्वरको भन्दा पनि पास्टर अगुवाहरूको गुणगान गाएर जिन्दगी बिताउँछन्। किन बिचरा गाउनै पर्छ, नत्र छेउमा आउन दिएको ठुङ्गा ठुङ्गा जस्तो गर्छ भन्छन् है। त्यसकारण हामी चाहिँ यी कुराहरूबाट चाहिँ हामी टाढा हुनुपर्छ है। तर परमेश्वरको साँचो सेवक चाहिँ त्यस्तो बन्नुहुन्न। परमेश्वरको साँचो सेवकले चाहिँ ख्रीष्टसँगै म पनि महिमित हुनेछु भनेर जान्नुपर्दछ। आमेन।
आमेन।
ख्रीष्ट सँगसँगै। तर धेरै अगुवा पास्टरहरूले चाहिँ ख्रीष्टलाई पछ्याएर चाहिँ आफ्नो प्रशंसाहरू चाहिँ बढी छेउमा ल्याउने गर्छ। अनि त्यसपछि सत्य बोकेर आउने मानिस एकजना आओस् त ठुङ्गा ठुङ्गा जस्तो गर्छ भन्थ्यो। त्यो पास्टरले मलाई धेरै याद आउँछ, किनभने मैले धेरै मण्डलीहरूमा यो कुराहरू भोगेको छु है। किन भन्दाखेरि यो मण्डली इतिहासमा भइराखेको छ। जहाँ जानुहोस्, अहिले त भोटिङ सिस्टम किन आयो त? मण्डलीमा भोटिङ सिस्टम हुँदैन।
चलिरहेछ। अनि यो हुनुको कारण के हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो मततिर तान्न खोज्छन्, भोटिङ हुन्छन् है, भइराखेको छ। यो हुनुको कारण के हो? यही हो सबभन्दा गाह्रो समस्या भनेको चाहिँ मान सम्मानको जो भोगी हुन्छ त्यो व्यक्ति चाहिँ चुनावमा गएर भए पनि ऊ जित्न चाहन्छन्, त्यस्तो प्रकारको स्वभाव हुन्छ है। मण्डली इतिहासमा अनि तपाईँले देख्न सक्नुहुन्छ कति ठाउँहरूमा चाहिँ चुनाव भइराखेको छ, भोट हाल्छन्। अचम्मको कुरा, तपाईँहरूलाई लाग्छ यो हुन्छ भनेर भइराखेको छ। अनि एकजनालाई अर्को मण्डलीमा जानु पर्यो भने सिफारिस बोकेर जानुपर्छ भाइ। यो समस्याहरू क्रिएट कहाँबाट हुन्छ? यो आफ्नो त आफूभित्र चाहिँ मत निर्माण गर्ने कुरा भएन। सिफारिस के हो? बाइबलमा प्रत्यक्ष मनाइ गरेको छ है। अनि त्यही त्यही कुराहरू हामी गरिपठाउँछौँ। तर विडम्बना सेवकले भन्दा आफ्नो प्रशंसा बढी गर्ने व्यक्तिहरू वरिपरि राखेर मान सम्मानको भोगी हो नि त। अनि गुरु भनेको मन पराउँछ, एकदमै निकै साह्रो मनमा शान्ति आउँछ होला उसलाई है। जबकि बाइबलले तिमीहरू कसैले आफ्नो दाजुभाइ गुरुज्यू नभनोस्, तिमीहरू कुनै गुरु छैन हो। तिमीहरू कसैलाई संसारमा, यस संसारमा पिता नभन, यानि बा भन्छ नि त संसारिक भाषामा हो। पितालाई के भन्छ संसारिक भाषामा? बा। अनि गुरु अनि बा दुइटै भनिदिन्छ, समस्या त्यहाँनिर हुन्छ। अनि त्यो सुन्नेले पनि कस्तो एकदमै आनन्द भएर सुन्छ होला। म चाहिँ भन्दिनँ, मलाई चाहिँ गुरु अनि बा चाहिँ नभन्नु होला, पास्टर भाइ, अगुवा भाइ, अगुवा दाई त्यो भन्न सक्छ नि त। तिमीहरू त दाजुभाइ हो ख्रिस्टमा, हो हो कि होइन? दाजुभाइ हो नि। अनि बा, गुरु है, यो कुराहरू चाहिँ हामीले एकदमै सतर्क रहनुपर्छ। र आज भोलिका सेवकहरू यो कुराहरूमा पनि सतर्क हुनुपर्छ कि प्रशंसा बढी भयो भनेर चाहिँ मक्ख हुने होइन, त्यहाँनिर दुष्टको योजना पनि हुनसक्छ हो, त्यो चिन्न सक्नुपर्छ। तर हामी चाहिँ ओहो फल्ना विजयले चाहिँ प्रभुको राज्यको घोषणा गर्छ भनेर मक्ख परेर बस्दिने होइन, बाइबलले त्यो सिकाउँदैन। तर हामी मानिसको स्वभाव चाहिँ के हुन्छ, ओहो यो बहिनीले त कस्तो राम्ररी परमेश्वरको त्यो घोषणा गर्छ है भन्यो भने यो बहिनी त मक्खै भएर लट्ठै हुन्छ। ल म भनिदिन्छु, मान्छेको स्वभाव हो नि हो। त्यो हाम्रो भाइले चाहिँ ओहो परमेश्वरको वचन घोषणा गर्छ, परमेश्वरको राज्य ल्याउँछ है भनेर भनिदियो भने त्यो भाइ त आहा, मलाई त आज उचाल्यो है, म त लट्ठ भयो। यसरी चाहिँ हामी मानिसको स्वभावले चाहिँ ग्रहण गर्छ। तर बाइबलले त्यो कुराहरूमा निहाल्नुपर्छ भनेर सिकाउँछ। एकजनाले प्रेरित 16:17 पढिदिनुहोस् त, 16:17, अर्को चर्को स्वरमा। यो वचन चाहिँ नोटिस गर्नुहोला प्रिय हो, तपाईँहरूले अर्को दिनहरूमा चाहिँ तपाईँले आफ्नो स्थानीय मण्डलीहरूमा शिक्षा दिन यो एउटा बहस अनि यसमा चाहिँ ठुलो सिद्धान्त बोकेको हुन्छ है। योलाई चाहिँ म शास्त्री र फरिसीको जुन अध्याय छ 23 अध्याय सँगसँगै यो नोटिस गर्नुहोला, अनि त्यसले चाहिँ तपाईँहरूले मण्डलीमा शिक्षा दिन एकदमै सजिलो हुन्छ है।
16:17।
16:17।
त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याए, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्।
आमेन। त्यो एकजनाले चाहिँ यसले चाहिँ मुक्तिको घोषणा गर्छ है भनेर पछि लागेको लागे लागेको लागेछ। तर पावलले झिझो मानेर चाहिँ त्यहाँनिर तलतिर पढ्दै गयो भने फनक्क फरेर ए दुष्ट आत्मा त त्यो भित्रबाट निस्किजा। हालेलुया। ए दुष्ट आत्मा त चाहिँ त्यो भित्रबाट निस्किजा। भन्नुको अर्थ चाहिँ के हो? तपाईँहरूले के बुझ्नुभयो? तपाईँलाई उचाल्दैछ भने त्यहाँनिर कुनै दुष्टको योजना छ कि भन्ने कुरा पनि चेक जाँच गर्नुपर्ने हुन्छ। हालेलुया। सहमत हुनुहुन्छ? आमेन।
चेक गर्नुपर्छ। मैले भने नि, हे विजयले चाहिँ परमेश्वरको राज्य घोषणा गर्छ भन्दाखेरि मक्ख भएर लट्ठ भएर ढल्ने होइन। त्यहाँनिर दुष्टको योजना पनि हुनसक्छ। यहाँ के भनेको छ? आम्मामा कति मिठो बोलेको, त्यसले चाहिँ परमेश्वरको राज्य घोषणा गर्छ, मुक्तिको बाटो घोषणा गर्छ भन्दाखेरि के भनेको छ? ए दुष्ट, त त्यो भित्रबाट निस्किन्छ। के तपाईँ हामी सेवकले त्यो भन्ने हैसियत राख्छ? येशूको चेलाले है यी कुराहरूमा हैसियत राख्नुपर्छ। त्यसकारण आफ्नो प्रशंसक बढी छेउछाउमा राखेर हामीले चाहिँ त्यो कुराहरूलाई बिर्सिसकेका हुन्छौँ कि दुष्टले योजना रचेको पनि हुनसक्छ है, कष्टमा पारिदिनलाई। सेवक बनेको चाहिँ हामी एउटा साधारण बन्नु हुँदैन, हरेक कुराको चेक जाँच गर्नुपर्ने हुन्छ है। यसकारण हामी सेवकहरू चाहिँ सतर्क हुनुपर्ने हुन्छ। मैले भने नि, ए त्यो फल्ना बहिनीले यस्तो घोषणा गर्छ, हामी त मान्छे हो, मान सम्मान चाहिन्छ नि त है। मान सम्मानको भोगीले त आहा यसले चाहिँ यो चाहिँ भोलि मेरो उसमा काम लाग्ने भनेर त्यसलाई छेउछेउमा राखेर बाबु तिमीले यो गर, बाबु त्यसले त्यो गर, यसरी चाहिँ सेवकाईको नियुक्तिहरू भइराखेको छ, जुन चाहिँ हामीले गएको महिनामा सिकिराखेको छ। त्यो मान सम्मानको भोगी व्यक्तिले चाहिँ त्यसरी गर्दछ। उसले चाहिँ केही कुराको वास्ता गर्दैन, परमेश्वरको वचनको ख्याल गर्दैन है। प्रशंसा आयो भने चाहिँ ओहो ल प्रशंसा थाप्नलाई त बस्या, किन? ऊ मान सम्मानको भोगी छ। आमेन। यसकारण हामी चाहिँ सतर्क हुनुपर्छ सेवकहरू है। त्यो पावलले झिझो मानेर भने झैँ हामीले भन्न सक्नुपर्छ है, तर त्यसलाई बुझेर जानेर। त्यत्तिकै फेरि त्यो भाइले मलाई ए दाजु यार तपाईँ त खतरा रहेछ भन्दैमा फेरि तपाईँले ए शैतान दुष्ट चुप लाग भन्न मिल्दैन? मिल्छ? मिल्दैन प्रिय। सबै कुराहरूको हामीले जाँच गर्नुपर्छ, थाहा गर्नुपर्छ। हामी प्रार्थना गर्दा पनि त्यो बिमारी हो कि भूत आत्माले सताएको हो त्यो चेक गर्नु जानेर मात्रै प्रार्थना गर्नुपर्छ, नत्र समस्यामा पर्छ है। अनि फेरि भूतात्माले लागेको हुन्छ, अनि त्यसपछि ए त्यो यो रोग निस्किन्छ, त्यो रोग निस्किन्छ है, मान्छे भूतात्माले पिल्स्या छ, यो रोग निस्किन्छ, थाहा हुँदैन। सेवकले चाहिँ बिरामी बिरामी हो, भूतात्मा भूतात्मा हो, त्यो चिन्नुपर्छ। आमेन। हामीले यो तरिकाले सेवकाई गर्यो भने चाहिँ मण्डलीमा आउने समस्याहरूलाई लगभग हामी चिर्न सक्छौँ र सेवकमाथि आउने समस्याहरू पनि चिर्न सक्छौँ। हामीले सबभन्दा योबाट पर रहनु सक्नुपर्छ कि मान सम्मानको भोगीबाट चाहिँ पर रह्यो भने हामीले यो कुराहरूलाई चाहिँ चिन्न सक्छौँ है। यदि तपाईँले मान सम्मानभित्र डुबिराख्नुहुन्छ भने अनि बाहिरी देखावा बढी गर्दै हुनुहुन्छ भने त्यसले चाहिँ तपाईँले यो कुराहरू, यो आत्माहरूलाई चिन्न सक्दै सक्दैन। किन? उसले त त्यो चाहिँ वरिपरि राखेर बस्ने हो। अनि सानो विशाल हुन्छ, यता हेरे ठुङ्ला उता हेरे ठुङ्ला ठुङ्ला भन्थ्यौ नि, हो। अनलाइनमा तपाईँहरूले देख्नुहुन्छ है, हो त्यो तरिकाको हुन जान्छ है। अनि यो कुराहरू गर्दाखेरि चाहिँ हामी चाहिँ एकचोटि सोच्नुपर्ने हुन्छ। अनि यी दुवै कुरामा हामी सन्तुलन राख्न सक्ने सेवक र विश्वासी नै एउटा असल सेवक र विश्वासी कहलाइन्छ। आमेन। यो कुरामा हामीले सन्तुलन राख्न सक्नुपर्छ है। अनि यदि यो कुरामा सन्तुलन राख्न सकेन भने के हुन्छ? त्यहाँनिर चाहिँ मत्ती 23 को 13 पदले भने जस्तै के भन्छ फेरि? त्यो कुराको सन्तुलन राख्न नसक्ने सेवक र विश्वासी दुवै के भनेको छ? ती शास्त्री र फरिसीहरूले न आफू पनि पस्दछ न अरूलाई पनि पस्न दिन्छ। अनि दुईटै कहाँ जाने भयो? कता जाने भयो? दुईटै। म भन्दिनँ, म न्याय गर्दिनँ फेरि है, तपाईँहरूले बुझिसक्नु भएको छ हो। के भनेको छ मत्ती 23 को 15मा कि दुवै चाहिँ कता जान्छ? ए 23 को 13मा। त्यो तपाईँहरूले पढेर बुझ्नुहोला। मैले भन्यो भने न्याय गरे जस्तो होला फेरि है, वचनले न्याय गर्छ। आमेन। र पनि यो कुरा सिक्दै गर्दाखेरि तपाईँ हामी सबै नरकमा जान्छ है भन्न चाहिँ खोजिया होइन है, तर यो कुरालाई हामीले सन्तुलन गुमायो भने चाहिँ दुवै चाहिँ हामी के हुन्छ, मत्ती 23 को 13, लुका 11 को 52 को भागीदारी हामी बन्छौँ, जो चाहिँ कता पुगिन्छ त्यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। आमेन।
आमेन।
के जान्नुभयो तपाईँहरूले आजको शिक्षामा?
हामी चाहिँ मान सम्मानको भोगी हुनु हुँदैन। त्यसले आत्माहरूलाई चिन्नमा के गर्दा, चिन्नमा मद्दत गर्दैन है। त्यो कुराहरू हामी जान्नु पर्दछ। यदि त्यो जानेन भने बिस्तारै के हुन्छ, मण्डलीमा समस्याहरू क्रिएट हुँदै आउँछ। आमेन, हालेलुया।
हालेलुया।
सहमत हुनुहुन्छ?
आमेन।
यो बेस चाहिँ तपाईँले आफ्नो मण्डलीमा पनि सिकाउनुपर्छ। यो चाहिँ टेबल पल्टाउने शिक्षा, यी दिनहरूमा चाहिँ टेबल पल्टाउने सेवकहरू निर्माणको कुराहरू हुँदैछ। टेबल पल्टाउन सजिलो छ है, गाह्रो छ त। येशूको चेलाले टेबल पल्टाउन सक्नुपर्छ प्रिय हो। हामीलाई त्यो टेबल पल्टाउन त मान सम्मानको भोगी व्यक्तिले चाहिँ त्यो टेबलहरू पल्टाउन सकिन्न, किनभने ऊ पनि मिलेर बसेर खानु छ त, हो। तर हामी चाहिँ त्यस्तो बन्नु हुँदैन। टेबलहरू चाहिँ पल्टाउने सेवकाईको विषयमा आजका दिनहरूमा सिक्दैछौँ अनि मण्डलीमा आइपर्ने समस्याहरूको चिरफार चाहिँ हामी गर्दैछौँ। आमेन। र आत्माहरू चाहिँ हामीले चिन्नको लागि चाहिँ अनि सम्मानको भोगी चाहिँ बन्नु हुँदैन है। यति गरिदियो भने चाहिँ तपाईँको मण्डली सरर बढ्छ, कसैले केही गर्नु पर्दैन। अनि आत्माहरू चिन्यो भने चाहिँ त्यो व्यक्तिसँग सम्बन्ध राख्छ, ठिक छैन छोडिन्छ, ठिक छ भने हामीसँग आउँछ है, चिन्नु पर्यो। त्यसकारण हामी चाहिँ परमेश्वरमा शास्त्री र फरिसीको आत्माहरू बोकेर चाहिँ मान सम्मानको धेरै भोगी चाहिँ बन्नुहुन्न है। त्यस्तो गर्यो भने दुष्टले तपाईँलाई उचाल्न सक्छ, तपाईँ पावल जस्तै बन्न सक्नुहुन्छ। यहाँ पावल बनेर यहाँ अहिले बुढी पहिले जाने बेला भइसक्यो। पहिला पहिला म उचाल्ने मान्छे धेरै हुन्छ नि तपाईँ हामीलाई सेवकाईमा, ए तपाईँ त पावल बन्नुपर्छ, यो भन्नु, बिहा गरिसक्यो के को पावल बन्नु सकिन्छ? तपाईँ पावल बन्दै गर्नुहोस् त, बुढी पहिलो गइसक्छ बिहा गरेको चाहिँ। समस्या परिस्थिति त्यस्तो छ। पावल चाहिँ विवाह नगरेको मान्छेहरूलाई भन्न सकिन्छ, ए तपाईँ बन्नुहोस् है, सकिन्छ नि विवाह नगरेको त। विवाह गरिसक्यो, छोरछोरी उत्पत्ति भइसक्यो, पावल बन्ने सपनाले अहिलेसम्म त्यसको ऋण बोक्दैछु। पावल त बन्या हो नि, 5 वर्ष, 6, 4 वर्ष लपक्कै सबै मान्छेलाई बाँडिदिएर केही घर नलगेर पावल त बनेको हो त, खोइ त। अनि त्यो पावल बन्ने व्यक्तिलाई त अनि पछि त त्यही पावल बन भन्ने व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूले यो मान्छे त कहीँ गएर पनि आशिष पाउँदैन हो भन्नु थाल्छ। समस्या त्यो छ प्रिय। तपाईँलाई कसैले उचालेको भरमा है, कसैले ऊ गरेको त्यहाँनिर चाहिँ हौ प्रशंसा गरेको भरमा तपाईँ सेवकाईमा नआउनु होला है। तपाईँ भोलि समस्यामा पर्नुहुन्छ। तपाईँको बोलावटलाई चाहिँ पहिला बाइबलले के भन्छ, सुनिश्चित गर भनेको छ। आमेन। बोलावटलाई चाहिँ ध्यान दिनुपर्छ। त्यसकारण तपाईँ पावल हुन्छ हो हुन्छ भनेर कुरा सुनेर तपाईँ पावल बन्नतिर नदौडिनु होला। आमेन। यति भन्दै आजको वचन म यहीँ राख्न चाहन्छु। होस् त, सबैलाई जय मसीह।